सम्पूर्णमा नमस्कार छ। म रामप्रसाद राई च्यानलबाट। आज चाहिँ हामी यो गार्डनमा हाम्रो विष्णु दिदी र रामबहादुर फागु दाईको गार्डनमा काम गर्दैछौँ। उहाँहरू पनि यहाँ दिनभरि आज बिहानैदेखि आएर गरिराख्नु भएको छ। यहाँ सानोतिनो कामहरू गर्दैछौँ आज हामी। आज शनिबार, अत्याधिक आन्तरिक पर्यटकहरू भने हामी पनि यहाँनिर काम गर्छौँ। म चाहिँ यहाँनिर यो बटरफ्लाई प्रोजेक्टको हाम्रो शैलेश अधिकारीज्यूको प्रोजेक्ट हो, निकै लामो प्रोजेक्ट हो। यो एरियामा बनाउने भनेर हामीले सोचेको, तर यहाँ अब योसँग त्यो वेल्डिङ गर्न अलिकति नमिल्ने जस्तो भएको कारणले गर्दाखेरि, अलिक रफ देखिने भएको कारणले गर्दा यो पुरानो एउटा यो ग्याबिङ हो, यही माथि गर्ने भनेर यहाँ दिदीसँग सल्लाह गरेर यहाँनिर गर्दैछु। 9वटा बटरफ्लाई हुन्छ यहाँ। यो क्षेत्रमा चाहिँ पुतलीहरू अत्याधिक मात्रामा पुतलीहरू छ। यो बटरफ्लाईको किङडम पनि भनिँदो रहेछ। यहाँनिर थुप्रै प्रजातिका बटरफ्लाईहरू पुतलीहरू पाइँदो रहेछ यहाँ। त्यो पारिपट्टि एसडिएस रक गार्डनमा बटरफ्लाईको एउटा केज पनि बनाउने भन्ने थियो, त्यो चाहिँ पोस्टपोन भयो किनकि बच्चाहरूको छेउमा त बटरफ्लाईको हुँदैन भनेर। यहाँ थुप्रै उडिरहेको छ थुप्रो, अब पुतलीहरूको सिजन सुरु भयो। त्यसो भएर यहाँनिर यो प्रोजेक्टलाई यहाँनिर गर्ने भइयो। निकै लामो समयदेखिको अझ यहाँ देख्न सक्नुहुन्छ यति धेरै आन्तरिक पर्यटकहरू आइराख्नु भएको छ, खुसी लाग्छ। यो ठाउँ चाहिँ वास्तवमा हाम्रो विष्णु दिदी र रामदास फागु दाइले बगर थियो। सबैभन्दा पहिला गार्डनिङ गरेको नै उहाँहरूले यहाँनिर हो। यो ठाउँमा चाहिँ ठुलो यस्तै ग्याबिङ जाली थियो, निकै अग्लो थियो, यो साइडमा देखिँदैन थियो। त्यसलाई चाहिँ भत्काएर हामीले फेन्सिङ गऱ्यौँ होइन, ग्रिल लगाएर त्यहाँबाट नि मजाले देख्ने सक्यो। लगभग यो welcome flag राखेकोसम्म कभर गरेको थियो, ड्याम्मै थियो, यताकोले उता नदेख्ने, उताकोले यता नदेख्ने थियो, यस्तो अवस्था थियो। त्यसलाई भत्काएर हामीले क्लियर गरेर यतापट्टि यो त्यो भत्काउनुभन्दा अगाडि नै यो सुरु गर्नुभएको, जस्तै 3 वर्ष अगाडि नै उहाँहरूले चाहिँ सुरु गर्नुभएको क्षेत्र हो यहाँनिर। यहाँदेखि यता, यहाँदेखि उता चाहिँ यो बगैँचा लाइन भयो भने यता चाहिँ फुलबारीको रूपमा परेको छ। यति धेरै पर्यटकहरू अहिले आइराख्नु भएको छ, अहिले आन्तरिक पर्यटकहरू यहाँ देख्न सकिन्छ। श्रमशक्ति पार्कको प्रवेशद्वारबाट निस्किनु हुँदैछ अहिले उहाँहरू भने प्रवेशद्वारमा गन्धर्वहरूले लोकधुनहरू बजाइरहेका छन्। त्यहाँनिर आन्तरिक पर्यटकहरू देखिराख्नु भएको छ। यहाँ यति धेरै अहिले टिकट काट्नको लागि बसिराख्नु भएको छ। मौसम यति राम्रो छ। आहा, माथि माथि देखिएको डाँडो चाहिँ, त्यो डाँडो चाहिँ चिउरीबास हो। यहाँनिर यो चिउरीबास, यहाँ पुर्खाहरू यही बाटो हिँडेर होइन झर्नुहुन्थ्यो, नुन तेल बोकेर जानुहुन्थ्यो। यहाँनिर गन्धर्वहरूले आन्तरिक पर्यटकहरूलाई भुलाइरहेछ, मनोरञ्जन दिइरहेछ। आहा, ल यति मजाले यो भएछ, अम्बकहरू फलिरहेछ। एभोकाडो चाहिँ फुलेको थियो तर नफल्ने भयो, यो असिनाले सबै झारिदियो। र यति एरिया देख्न सक्नुहुन्छ। यस्तै बगर यहाँ देखेको ढुङ्गा घारी थियो यो, यही माथिबाट बगेर आएको, यहाँ गिटी नै गिटी भएको थियो। यो मुनि खन्ने भने गिटी नै गिटी छ। यसलाई त्यस्तो हरियाली बनाउनु भएको छ उहाँहरूले। बरु आफ्नो गार्डनमा गर्नुहुन्न होइन, यहाँ आएर प्राय मेन्टेन गरिराख्नुहुन्छ। अब यहाँनिर बटरफ्लाई प्रोजेक्ट थपिँदैछ। यसरी धरानमा चाहिँ यो माहौल छ। कतिले सामाजिक सञ्जालमा धरानको बारेमा नकारात्मक प्रचार गरे पनि वास्तविकता भनेको चाहिँ यसो छ। यी परिवारै आएर यसरी यहाँनिर काम गर्नुहुन्छ भने यो कामको देखेको कारण, यो बनिएको कारणले गर्दाखेरि यसरी हजारौँ पर्यटकहरू यसरी आउनुहुन्छ यो ठाउँमा। यसरी यो छुट्टै किसिमको एउटा गार्डन बनाउनु भएको छ उहाँहरूले। उहाँहरूको यो दुईजनाको प्रयासमा है, उहाँको दुईजनाको प्रयासमा यसरी बनाउनु भएको छ यो। वास्तवमै हेर्न लायकको बनाउनु भएको छ। अनि यतापट्टि एसटिएस रक गार्डनमा यहाँ बच्चाहरू खेलिरहेछन् भने माथि धरान ब्लकमा फोटो खिच्ने पनि त्यत्तिकै भिड छ।
श्रम सस्कृति पार्कमा अत्याधिक मात्रामा बनाएका छन् यो संरचना। त्यसो भएको कारणले गर्दाखेरि धेरैजना आउनुहुन्छ यहाँनिर। ल ल रोज गार्डनमा ल ती वृद्धहरू पनि आउनुहुन्छ। अहिले चाहिँ संस्कृतको प्रवेशद्वारको यो श्रम चौतारी एरिया आज शनिबार दिन यति अत्याधिक मात्रामा आन्तरिक पर्यटकहरू देख्न सकिन्छ। ल यहाँभित्र ल यसरी आमाहरू वृद्धहरू पनि यसरी आउनुहुन्छ संस्कृति पार्कमा घुम्नलाई। ल संस्कृति पार्कभित्रको यो श्रम चौतारी एरियामा आजको अत्याधिक मात्रामा आन्तरिक पर्यटकहरू देख्न सक्नुहुन्छ। यति धेरै आन्तरिक पर्यटकहरू अत्यन्तसम्म यहाँ देख्न सक्नुहुन्छ। पूर्व मेयर हर्क साम्पाङज्यूको पूर्णकदको प्रतिमामा यहाँ फोटो खिच्नेको लको यहाँ। ल यसरी यो गोर्खा चौतारी एरियामा ती साना साना नानीहरू पनि ल गोर्खा चौतारी एरियामा आजको अत्याधिक मात्रामा आन्तरिक पर्यटकको यहाँ भिड देख्न सक्नुहुनेछ। ल जुन उद्देश्यले निर्माण गरिएको थियो साँच्चै नै यो उद्देश्य अनुसार यो पार्कले पूर्णता नि पाएको छ र यहाँ देख्न सकिन्छ। ल यो चाहिँ गोर्खा चौतारीको मुख्य इन्ट्रान्सबाट म छिर्दैछु भने यतापट्टि आराधरान यसरी माथि लाबुङ भ्यू पोइन्टमा अर्को फेरि केदेम चौतारी अनुसार अर्को चौतारी पनि निर्माण भइरहेको। यहाँबाट ल यसरी ल। हेलो नमस्ते, के हो नाम? के हो?
आर्या भन्नु नाम।
के हो तपाईँको नाम? आर्य। आर्य के हो?
आर्या के हो?
आर्य के हो? हो, आहा, पार्क घुम्न आउनु भएको हो? अहो, कति मजाले बसेको है सानो पर्यटक। ल यसरी यो चाहिँ वृद्धहरूको लागि पनि छ भने बच्चाहरूको लागि सबैको लागि छ। यो माथि यो केदेम चौतारी लाबुङ भ्यू पोइन्ट यहाँबाट हेर्न सकिन्छ। यो एरियाबाट चाहिँ एकदम मजाको भ्यू देख्न सकिन्छ। ल सिङ्गापुर प्लेसको यो नै यसरी यो एरियाबाट जान सकिन्छ। ल ल हाम्रो धरान अनलाइन टिभी माथितिर गइरहेको अवस्था। यसरी हरेक दिन यो ठाउँको रिपोर्टिङ भइरहेछ हरेक च्यानलहरूबाट यहाँ देख्न सकिन्छ। थुप्रै च्यानलहरूबाट यहाँको हरेक दिन रिपोर्टिङहरू छ। ल अब दर्शक मनमा आजको काम लगभग सकिसकेको छु। दाइहरू चाहिँ अघि दिदीहरू चाहिँ फर्किनु भयो। ल ग्रिन गेटै चाहिँ पेन्सिल धुपीको गेट, ग्रिन गेट। यहाँको एउटा बोर्ड थियो, त्यो बोर्ड चाहिँ हटाइदिए पछाडि एकदम क्लियर भयो। त्यो बोर्डलाई चाहिँ यता राखिसकेको छ किनकि यो अन्नपूर्ण क्षेत्र है, यो चाहिँ अन्नपूर्ण क्षेत्र हो यो चाहिँ।
यहाँनिर थियो होइन, त्यसलाई निकालेर यसलाई कस्तो डिस्टर्ब गरिरहेको थियो क्या यसलाई होइन। पहिला यहाँनिर थियो, अहिले यता निकालेर राखेको छु। र यहाँ चाहिँ निकै काम गर्नुभएको छ विष्णु दिदीहरूले पनि। अघि नै उहाँहरूले आज नो ड्रग्समा जानुभयो उहाँहरू चाहिँ। म भने चाहिँ यहाँ बटरफ्लाई प्रोजेक्टको लागि गरिरहेको थिएँ, अलिकति बाङ्गे छ थोरै यहाँनिर। ल यसरी गर्छ। अझै पनि साँझ परिसकेको छ, अझै पनि आन्तरिक पर्यटकहरू आइराख्नु भएको छ संस्कृति पार्कमा। खुसी लाग्छ र यसरी आउँदाखेरि होइन। आज पनि अत्याधिक मात्रामा आन्तरिक पर्यटकहरू आउनु भएको छ। यहाँ देखिराख्नुहुन्छ यति धेरै अझै पनि पार्कभरि खेलिराख्नु भएको छ, कुदिराख्नु भएको छ। अब आजको काम लगभग सकिसकेछ। मेरो चाहिँ अब खाजा अझ तल ज्येष्ठ नागरिक पार्कमा चौतारा उद्घाटन रहेछ, उहाँहरूले चाहिँ खाजा ल्याइदिनु भएको छ। खाजा खानुको लागि काम सक्यो मेरो पनि। ल यहाँनिर यहाँ गाडिसकेपछि मैले यो अब यहाँनिर चाहिँ बटरफ्लाईको चाहिँ यहाँनिर चाहिँ हुकिङ गर्नु आँटेको छ। यहाँनिर आज ढलाई सलाई गरेर यसरी तयार गरियो है, पुरै फोरै फोहोर यसलाई हुने खाल्टो बनाएर अब यो माथि चाहिँ बटरफ्लाई प्रोजेक्टको लागि हो। यसरी सिमेन्टले जाम गरेर चाहिँ यो सामानहरू पनि यत्तिकै रहेछ यहाँनिर। ल यसरी कम्प्लिट भएको छ यो। अब केही दिनमा नै यो यहाँनिर बटरफ्लाई राख्दैछु। आउँदै दर्शक महानुभावहरू, फेसिन हल अनि केही यो फेभरेट छ मान्छेहरूको। यहाँ संस्कृति पार्कमा आएर सबैभन्दा पहिला यहाँनिर फोटो खिच्न रुचाउँछ काम छ, विशेष गरी पुरुषहरू, यङहरू। र यो वास्तवमा यहाँ संस्कृति पार्कको एउटा चिन्हको रूपमा, श्रम गरेको एउटा चिन्हको रूपमा एउटा फोटोग्राफीको लागि बनाइएको यो भयङ्कर अर्थपूर्ण छ यो। र यो बनाइदिनु हुने शैलेश अधिकारीज्यू भने कन्सेप्ट चाहिँ मेरो हो यो। र माथि पूर्णकदको प्रतिमा, पूर्व मेयर हर्क साम्पाङज्यूको पूर्णकदको प्रतिमाको कन्सेप्ट नै मैले बनाएको हो। आर्ट धीरज साम्लिङ, धरान मूर्ति कलाघर हो। एकदम रिजनेबल प्राइसमा हाम्रो धीरज भाइले एउटा संस्कृतिको पार्कको लागि यो बनाइदिनु भएको थियो। अझै यो पार्कमा साँझ परिसकेको छ, अझै यहाँ आएर फोटो खिच्ने र पार्कभित्र छिर्नको लागि थुप्रै आइराख्नु भएको छ। साँझ परिसकेको छ, साँझको समयमा पनि पार्क घुम्न आउनेको अहिले महत्त्व बढेको छ। गर्मी सुरु भइसकेको छ। त्यसो भएको कारणले साँझमा यसो निस्कौँ भन्ने पनि छ र पार्कको महत्त्व बल्ल बुझ्दैछन् होइन। यति स्वच्छ छ तल। अहिले सहरीकरणले गर्दाखेरि बजारहरू एकदम व्यापक कोलाहल होइन, एकदम धुवाँ धुलो अस्तव्यस्त भइरहँदाखेरि नजिकै धेर छैन, 7-8 किलोमिटर माथि यति राम्रो पार्क छ, यति सुन्दरता छ, यति प्राकृतिक छ है। खोलामा पानी सानो भने बगिरहेछ, वरिपरि हरियाली छ। अझ यसपालि त प्रकृतिले हामीलाई यसो फेभर गरेको छ है, पानी परिदिएको छ, समय अगावै पानी प्रशस्त पानी परेछ, धन्य छ प्रकृति। त्यसो भएको कारणले गर्दाखेरि हाम्रो पार्क त झन् साह्रो सुनमा सुगन्ध भएको छ, यति राम्रो भएको छ। यहाँको बोट बिरुवाहरू हेर्न लायकको होइन, बसिरहौँ जस्तो अनुभूति हुन्छ। धुलो भन्ने छैन पटक्कै, सबै पानीले प्रकृतिले नै पखालिदिएको छ। यस्तो राम्रो भएको छ अहिले। चैत वैशाखमा उजाड हुने ठाउँ हो खासमा यो। विगतमा तपाईँहरूलाई हेर्नुभयो भने निकै उजाड थियो यो अघिल्लो वर्ष, नयाँ वर्षमा। नयाँ वर्षमा यति धेरै आउनुहुन्छ। अझ यसपालि त धेरै नै पूर्वाधारहरू बनेको कारणले गर्दाखेरि तपाईँहरू अझै आएर यहाँ बस्नको लागि त्यस्ता थुप्रै पूर्वाधारहरू छन्।
साँझको समयमा थुप्रो भएको थियो, मैले पनि यो ठाउँबाट दृश्यहरू कैद नगरेको। आज भने संजोगले निकै रातिसम्म बसिन्छ। त्यो भएको कारणले गर्दाखेरि यो दृश्यहरू तपाईँलाई देखाउन सकेको छु। यहाँ देखिराख्नु छ, साँझ परिसकेको छ र पनि अझै आइराख्नु भएको छ। भनेपछि यसरी यो महिना अत्याधिक मात्रामा आइराख्नु भएको छ। आज शुक्रबार पनि यति छ, भोलि शनिबार अझ अत्याधिक हुन्छ। नयाँ वर्ष त्यस पछाडि त नयाँ वर्ष भइ आइहाल्यो। नयाँ वर्षको दिन व्यापक हुन्छ यहाँ, अथाह हुन्छ। अघिल्लो वर्ष 3 लाख प्लस भएको थियो है, 3 लाख प्लस भएको थियो। यो पटक कति हुन्छ हेरौँ। अघिल्लो सालको कमी कमजोरीहरूलाई यसपालि हामीले सुधार्ने कोसिस गर्दैछौँ। यहाँ श्रम संस्कृति पार्कको संरक्षण समितिसँग अघि हल्का कुरो पनि भएको छ र नगरमा पनि त्यो कुरो राख्ने, नगर प्रहरीलाई एकदम प्रवेश बिन्दुबाटै होइन गराउने, ट्राफिक एकदम हुने हुनाले बिहानैदेखि नै कन्ट्रोल गर्ने भन्ने किसिमको सोचहरू सल्लाहहरू भइसकेको छ। र टिकट काउन्टरमा प्रत्येक टिकट काउन्टरमा ती 3जना हुनैपर्ने, 2जना कन्टिन्यू, एकजनाले त्यहाँ रिलिभर गर्ने होइन भन्ने छ। टिकटहरू एकदम लास्ट इयर सकिएर होइन, लास्टमा मात्रै टिकटै किन्छु भन्दा पनि नपाएको अवस्था थियो, टिकटै सकिएको अवस्था थियो। भनेपछि अब यसपालि चाहिँ टिकटहरू स्टकहरू गर्नेदेखि लिएर धेरै कुरोहरू गर्ने योजना छ। यहाँ देखिरहनु छ मितेरी पुलमा साँझको समयमा पनि यसरी हिँडिरहनु भएको छ। यही पुल हो होइन, भत्कियो भत्कायो भनेर व्यापक प्रचार गरियो, भत्काओस् भनेर प्रार्थना गरियो, तर प्रकृतिले बचाइदिनु भएको छ यो मितेरी पुल। किनकि यो लाउरे दाजुभाइहरूको खुन पसिनाबाट बनेको होइन, पेन्सनको केही अंश होइन, दबाई खाने औषधि उपचार गर्ने पैसाहरू जोगाएर यहाँ थुप्रैजनाले आर्थिक सहयोग गर्नुभएको छ। यसमा 21 13देखि 21 17सम्मका मितेरीवाला पुल भनेर यसरी राखेको छु। यो नामाकरणको पण्डितीकरण मैले नै गरेको थिएँ, पण्डित दाइ चाहिँ, र यसको कन्सेप्ट पनि मैले नै बनाएको हो। र यसमा फुल्ली यसको कन्स्ट्रक्सनभरि मैले नै गाइड गरेको थिएँ, म आफै स्वयं लागेर गरेको थिएँ। त्यसो भएको कारणले गर्दाखेरि यो पुल राम्रो भएको छ। यसको डिजाइन गोपाल राई अहिले जुन ज्येष्ठ नागरिक पार्कको पनि गर्नुभएको छ, एसडिएस रक गार्डनको डिजाइनर पनि हो उहाँ, उहाँले गर्नुभएको थियो भने त्यसमा उहाँको डिजाइनलाई अलिकति हामीले पछि मैले भनौँ न अलिकति इम्प्रोभाइज गरेको छु, अलिकति केही चेन्जहरू गरेको छ। यसरी उहाँहरूले गर्नुभएको छ। विशेष गरी यसमा थुप्रैजनाले सहयोग गर्नुभएको छ। देवभोग पचुङमा दाई, सुवर्ण दाई होइन, पूर्णेन्द्र सर, क्याप्टेन पूर्ण लिम्बू होइन, शशि दिदी युकेबाट होइन, कीर्ति दाईहरू लगायत थुप्रै हुनुहुन्छ। अर्कासामुक सपोर्ट कमिटी युकेबाट आर्थिक सहयोग गर्नुहुने। सामान्य बनाउने भन्दा भन्दै यो बृहत बन्यो, त्यसको लागि धेरै धेरै धन्यवाद छ तपाईँ दाताहरूलाई है। हामी त धरानलाई राम्रो बनाउन चाहन्छौँ, धरानमा केही पर्यटकीय गतिविधि गर्न चाहन्छौँ, मुख्य उद्देश्य त्यही नै हो। सबैभन्दा मेरो पहिलो प्रोजेक्ट भनेको चाहिँ यही हो, एसएनए चौतारा। यस्तो थियो यो ठाउँ है, सानो ठाउँलाई हामीले मजाले यसलाई मिलाएर बनाएका छौँ होइन, धेरै कुरो समावेश गरेका छौँ यहाँनिर। र अहिले श्रम संस्कृति पार्कको मुख्य ठाउँ नै यो बनाएको छ, किनकि यहाँ बर र पिपल भएको कारणले गर्दाखेरि शीतलता छ, यहाँ शीतलमा बस्न सकिन्छ भने अन्य ठाउँ पनि थुप्रै छन्, तर यहाँ चाहिँ शीतल, अति शीतल हुने। ग्रह चौतारीमा पनि रुख छैन, रुखहरू छैन, ओपन भएको हुनाले गर्मीमा निकै गर्मी नै हुन्छ। र गार्डनमा पनि गर्मीमा निकै गर्मी छ, प्लान्टहरू भर्खर बढ्दैछ, तर यहाँ नै अलरेडी बढिसकेको हुनाले यो ठाउँ चाहिँ यति राम्रो छ होइन। त्यो भएर धेरैजना यहाँ आएर बस्न रुचाउनुहुन्छ। त्यही भएर नि यो फेसिन हललाई पनि यहीँ नै राखेको। यो सुरुमै त्यो ठाउँमा केही न केही राख्ने योजना थियो, फेसिन होल नै नभएर अरू केही भन्ने थियो। पछि श्रम संस्कृति स्तम्भ पछि आयो होइन, नत्र भने अरू लगभग लगभग यहाँ बनिसकेको नै थियो, पहिला नै हामीले बनाइसकेको थियो। र यसरी संस्कृति पार्कको थुप्रै आकर्षण मध्येमा यो एसएनए चौतारा, फेसिन हल, एसडिबी रोज गार्डन, मितेरी पुल, झाँक्री दह, एसडिएस रक गार्डन, विशेष गरी चाहिँ फिस पोन्ड, कोही फिसको एकदम त्यहाँनिर अब भुलिने ठाउँ छ र चिल्ड्रेन पार्क त बच्चाहरूको लागि एकदम राम्रो ठाउँ भइहाल्यो। यहाँबाट निस्केर गइसके पछाडि त्यसै गरी श्रम चौतारी, गोर्खा चौतारी होइन, त्यहाँनिर बिचमा एउटा प्रोजेक्ट मैले पनि गरेको थिएँ, याक्थुम पार्टी होइन, त्यो मेरै कन्सेप्टमा हो। त्यसले पानी पर्दा धेरै अहिले राहत मिलेछ ओत लाग्नलाई। त्यहाँमाथि आरा धरानको चिनारी, त्यस पछाडि गोर्खा चौतारी त भइहाल्यो। त्यस पछाडि माथि मौनता क्षेत्रमा थोरै पुग्नुहुन्छ तर उत्कृष्ट छ। त्यहाँ गएर हल्ला गर्न पाइँदैन, बोल्न सानो स्वरमा बोल्न सकिन्छ होइन, र हो हल्ला तलस्त गर्न पाइँदैन। त्यसरी थुप्रै छन् यहाँभित्र। अझ ज्येष्ठ नागरिक पार्क बन्दैछ, अब बनिसकेको छ। अब थोरै यसलाई केही थप घट गर्नुपर्ने अवस्थाहरू छ। त्यो बिस्तारो गर्दै जाँदै यहाँको यो बाढी नियन्त्रण होइन, पार्किङ, थुप्रै कुरोहरू यहाँ गर्नु छ अझै, त्यो बिस्तारै हुँदै जानेछ। र नयाँ वर्ष आउँदैछ, धेरैजना श्रम साथी पार्कमा आउने सोच बनाइराख्नु भएको छ भने कृपया 4 घन्टाको टाइम, न्यूनतम 4 घन्टाको टाइम लिएर आउनुहोला। पूर्ण यहाँको अध्ययन गरेर, हेरेर, अवलोकन गरेर, बुझेर जानुहोला भन्न चाहन्छु। धेरैजना आउनुहुन्छ, हतार हतार गरेर जानुहुन्छ, त्यसको औचित्य हुँदैन। त्यसो भएको हुनाले समय लिएर आउनुहोस्, बुझ्नुहोस्, जान्नुहोस् भन्न चाहन्छु। ल यस्तो अझै हात पनि सिमेन्टले खाएछ है। यहाँनिर खाजा लिएर राखिदिनु भएको थियो, ए चाँडो कमिलाले पो सबै खाजा। ल ओहो, ल मेरो खाजा त आमामामा, ल कमिला खा खा तिमीहरूले पनि पुरै कमिला। ए खरे खरे खरे, ए त्यहाँ किन गर्छस्? हँ, त्यहाँ आची गर्दैछस् हो? हँ, ल आउँछ, अझै आउँदैछ नि आन्तरिक पर्यटकहरू हेर्नु त। ल लाउरे टोलीहरू मजाको गार्डन बनाउनु भएको छ हाम्रो विष्णु दिदी र रामदेव फागु दाइले। यहाँ बस्न आनन्द आउँछ। आज थाकियो निकै मजाले। माथि मौनता क्षेत्र पनि सरसफाइ अलि पानी हालेर यता आएको, त्यसो भएको कारणले गर्दाखेरि थाकियो। अब भने खाजा खानु पऱ्यो, कमिलाले नै खाइदिएछ अलिकति है। ल म चाहिँ खाजा खानु लागेँ है अब। ल बटरफ्लाई प्रोजेक्टको लागि कटआउट आइसकेको छ फ्याक्ट्रीबाट। अब यसलाई इन्स्टलेसन गरेर कलर गर्नु मात्रै बाँकी छ। अघि त्यहाँ राखेको त्यो 9वटा पोल चाहिँ, सानो सानो पोल चाहिँ त्यहाँ छ यहाँनिर। यसमा चाहिँ यो बटरफ्लाईको यसलाई चाहिँ त्यहाँनिर लगाउने हो, यसलाई कलर गर्ने। अघि नै मैले भने यो ठाउँमा चाहिँ बटरफ्लाईको किङडम भनिँदो रहेछ। यसमा रिसर्च पनि गरिसकेको छ यहाँबाट रिसर्चरहरूले। त्यो भएर यो कन्सेप्ट मैले धेरै अगाडि हाम्रो शैलेश अधिकारी हाल टोरन्टोमा हुनुहुन्छ, उहाँलाई बताएको थिएँ अनि उहाँले लु म गर्छु भन्नुभएको थियो। तर विविध कारणले गर्दाखेरि ढिलो भइरहेको थियो, कहिले के कहिले के, अहिले फेरि लास्टमा आएर यहाँ स्पेसहरू नपाउने होइन, त्यस्तै त्यस्तै भएको थियो। अनि फाइनली यहाँ दिदीसँग कुरो गरेर त्यो ठाउँमा हामीले इन्स्टलेसन गर्दैछौँ र बटरफ्लाई चाहिँ यसरी कलरफुल देखिनेछ त्यहाँमाथि। ल प्रोजेक्ट बटरफ्लाईको लागि है। यसरी यो ठाउँमा अरू थुप्रै कामहरू गर्नु छ, सानो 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 कामहरू, जस्तो यो तल्लो सेक्सनमा अलिकति बनाउँछ यहाँ ड्रेनेजहरू होइन। यो तल्लो एरियामा अलिकति अझै यहाँ यो कम्पोस्ट बनाउनेहरू खाल्डोहरू बनाउनु पर्नेछ। अलिअलि अलिअलि गर्दै अब यसलाई फिनिसिङ दिने, मोटामोटी काम सकिसक्यो त अब फिनिसिङ होइन, मेन्टेनेन्सहरू अरू थप केही सानोतिनो संरचनाहरू छ। लगभग गार्डन उत्कृष्ट बनिसकेको छ यहाँनिर है। तल्लोपट्टि झाँक्री दह, माथिल्लोपट्टि यो गार्डन मजाको, यो चाहिँ ट्रिम गरेर होइन, योभन्दा अग्लो चाहिँ हुन नदिने भनेर यसलाई चाहिँ दुईवटा सेक्सन गरेछौँ। तल्लोपट्टि रोज गार्डन, यहाँ गार्डन, होइन, यहाँ माथिल्लोपट्टि चाहिँ अनि बगैँचा यसरी सेक्सन मिलाएको छ है यहाँ चाहिँ। ल अझै दर्शक अझै आउनु परेछ आन्तरिक पर्यटकहरू। 6 बज्न लागिसक्यो, अझै आइराख्नु भएको छ। बडो खुसी लाग्छ यस्तो दृश्यहरूले। आदरणीय दर्शक महानुभावहरू कहाँबाट हेरिराख्नु भएको छ, कृपया लाइक, कमेन्ट र सेयर गरिदिनु होला, साथै सब्सक्राइब बढाइदिनुहोस् है भन्दै बिदा हुन चाहन्छु। फेरि अर्को अपडेटमा भेट्ने बाचा गर्दै आजको लागि यति नै। बाई बाई, फेरि भेटौँला।